सुरुमा चाहिँ बालेनलाई सपोर्ट गर्थ्यो हिमेशले, अहिले चाहिँ बालेनलाई व्यङ्ग्य गर्यो भन्ने जस्तो कमेन्टहरू 5-7 वटा देखिरहेको थियौँ, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, बालेनलाई त मैले स्टार्टिङमा पनि सपोर्ट गरेँ हो, अहिले पनि स्टिल सपोर्ट गर्छु, त्यसमा दुई मतै छैन होइन। अनि हामीले 5 वर्ष नभइकन बालेन यस्तो उस्तो के गर्यो कसो गर्यो भनेर अहिले भन्नु पर्ने स्थिति छैन क्या। 5 वर्षमा के गर्यो त्यो त रिजल्टले देखाइहाल्छ नि होइन। तर यो चाहिँ के हो भन्दाखेरि महानगरमा फलफुल बेच्ने व्यापारीको क्यारेक्टर मैले गरेको हो नि त। त्यो क्यारेक्टर गर्दै गर्दा म हिमेश पन्त भएर होइन कि त्यो व्यापारीको पर्सपेक्टिभबाट मैले सोच्नु पऱ्यो नि त। व्यापारीको एउटा दिमागले माइन्डले के सोचिरहेको छ त, सो त्यो एङ्गलबाट बनाइएको कमेडी भएको कारणले गर्दाखेरि त्यसमा बस्ने वातावरण छैन भने होला होइन। महानगरमा तरकारी फलफुल बेच्नेले त्यो स्वाभाविक हो जस्तो लाग्छ, कमेडीमा यस्तै हुन्छ।
जस्तो अब हिमेश पन्तलाई चाहिँ कतिपयले राजनीतिज्ञ भनेर चिन्नुहुन्छ भने कतिपयले कमेडियन भनेर चिन्नुहुन्छ। तपाईँ आफै चाहिँ केमा बढी विश्वास गर्नुहुन्छ, राजनीतिज्ञमा बढी विश्वास गर्नुहुन्छ या कमेडी? हुन तपाईँको पहिला कमेडी हो, पछि राजनीति हो। चिनाउँदै गर्दाखेरि के भनेर चिनाउँदा चाहिँ अझ तपाईँलाई बढी गर्व लाग्छ?
होइन, डेफिनेटली म कलाकार नै हो होइन। म कमेडी क्षेत्रबाटै आएर चाहिँ तपाईँहरूले चिन्नु भएको छ होइन, दर्शकहरूले चिन्नु भएको छ। त्यो कारणले नेताभन्दा पनि कलाकार नै हो, कमेडियन नै हो। अब यो पोलिटिक्स भन्ने कुरा चाहिँ देशमा केही न केही सुधार गर्न सकिन्छ कि भनेर आफूले केही न केही इफोर्ट दिउँ भनेर जोइन भएको थिएँ, चुनावमा क्यान्डिडेट पनि भएँ। त्यो पछि म आफ्नो कलाकारिता पेसामा फर्किएको छु होइन, रियालिटी सो गर्दैछु, मुभीहरू पनि आउँदैछ। अब पोलिटिक्समा चाहिँ म अहिले त्यस्तो सक्रिय रूपमा लागेको छैन, तर पनि मेरो चाहिँ मास्टर चाहिँ पोलिटिकल साइन्समा भएको कारणले मास्टर मेरो सकिनै लाग्यो, तर पोलिटिक्ससँग चाहिँ म डेली अपडेटेड छु र आफूले पढ्नु पनि त्यही पर्छ नि त।
जस्तो अब तपाईँको विशेष गरी त व्यङ्ग्यात्मक कमेडी हो, अझ बढी तपाईँले राजनीतिक नेतालाई बढी व्यङ्ग्य गर्नुहुन्छ, पहिलेदेखि गर्दै आउनु भएको हो।
हो हो
अब अहिले आफै राजनीतिमा आइसकेपछि आफूलाई अरूले व्यङ्ग्य गरिराख्दाखेरि तपाईँलाई पनि अहिले पछिल्लो समय धेरै व्यङ्ग्य गर्नुहुन्छ तपाईँको राजनीतिक करियरलाई लिएर, तपाईँको पार्टीलाई लिएर कस्तो लाग्दो रहेछ त्यो?
हो हो आह
अलिकति रिस उठ्दो रहेछ कि होइन, त्यसलाई अब व्यङ्ग्यात्मक रूपमै लिउँ भन्ने लाग्दो रहेछ कि के लाग्दो रहेछ?
होइन, मलाई त गजब लाग्छ, एकदम रमाइलो लाग्छ म प्रति गरेको जोकहरू होइन। किनभने लोकतान्त्रिक देशमा चाहिँ जोक पचाउन सक्नुपर्छ क्या, म पचाउन सक्छु जोक, मलाई बहुत गजब लाग्छ। मेरो गाडीको विषयमा जोक बनाइन्छ होइन, म चुनाव उठेको विषयमा जोक बनाइन्छ, मैले त इन्जोय गर्छु। इभन मैले कमेडी दरबारमा पनि आफूले आफूलाई उडाउन थालेको छु, तपाईँले पनि हेर्नु होला एक दुई एपिसोडमा।
अरूले उडाउनुभन्दा आफैले उडाएको
हो, म आफैले पनि उडाउँछु, अरूले पनि उडाउँछन्, इभन मैले फेरि अरूलाई पनि उडाउँछु। कमेडी भनेकै यही हो होइन, यसलाई चाहिँ इजिली एक्सेप्ट गर्न सक्नुपर्छ।
अब हामी ज्वाइँ साहबतर्फ जाउँ, किनभने अहिले ज्वाइँ साहबमय छ तपाईँहरूको फिल्मसँग अन्य दुई बिग बजेटका फिल्महरू, एकदम चर्चा परिचर्चाका फिल्महरू पनि आउँदैछ, यसलाई कसरी लिनु भएको छ?
हजुर, होइन, यो स्वाभाविक हो। अब देशमा वार्षिक रूपमा तपाईँको हेर्ने हो भने 500 हजारवटा भन्दा बढी मुभीहरू बनिराखेका हुन्छन् होइन, अनि एकै दिन लाग्नु भनेको स्वाभाविक हो होइन। अब त्यसमा चाहिँ अडियन्सले चाहिँ कुन हेर्ने कुन नहेर्ने भन्दा पनि कन्टेन्ट वाइज कसको मनपर्छ गएर हेर्नुहोस् होइन, रिभ्यू सुन्नुहोस् भन्न चाहन्छु म चाहिँ। अब म चाहिँ कन्टेन्टमा विश्वास गर्ने मान्छे हो होइन, जुत्ने भन्ने कुरो स्वाभाविक नै हो।
अब तपाईँ त पहिला त आफ्नै हेर्नुहुन्छ होला, ज्वाइँ साहब नै हेर्नुहुन्छ होला होइन, त्यो पछि अब छक्का पन्जा 5 र 12 गाउँ पनि हेर्नुहुन्छ होला, कतिको दौडधुप भइरहेछ?
होइन, दौडधुप भइ नै रहेछ, अहिले पनि दौडधुप गर्दा गर्दै यहाँ आइपुगेको हो होइन। तपाईँको बिहान पनि हामी जितु दाइ र मसँगै थियौँ। हामी जे होस् ग्यादरिङहरूमा यताउति इन्भिटेसन आएको ठाउँमा चाहिँ आफ्नो मुभीको प्रचार गर्दै हिँडिराखेकै छौँ।
जस्तो अब कमेडी दरबार पनि आइरहेछ तपाईँहरूको, यो कमेडी दरबारको कतिको दौडधुप छ, कतिको रेस्पोन्स पाइराख्नु भएको छ होइन?
हो हो, होइन, कमेडी दरबारको एकदमै राम्रो रेस्पोन्स पाइरहेछौँ। अब अहिले अरू कमेडी रियालिटी सो पनि खासै देख्न सकेको छैनौँ नि त हामीले, त्यो कारणले पनि दरबारले राम्रो भ्युज पनि गेन गरिराखेको छ र त्यहाँ भएका पर्फर्मरहरूको पर्फर्मेन्स पनि मन पराउनु भएको थियो। उस कमेडीमा चाहिँ एउटा नयाँ टेस्ट चाहिँ कमेडी दरबारबाट आम दर्शकहरूले पाएको छन् जस्तो मलाई लाग्छ। राम्रो रेस्पोन्स पाइरहेछौँ। अनि अब नेक्स्ट हाम्रो सुटमा चाहिँ ज्वाइँ साहबको टिम पनि जाँदैछ।
भनेपछि अब तपाईँ ज्वाइँ साहबको टिमबाट कि त्यहीँको टिमबाट चाहिँ तपाईँको के छ, अब कसरी मिलाउनुहुन्छ?
दुइटै टिम भयो, अब कमेडी दरबारको टिम पनि भयो, ज्वाइँ साहबको टिम पनि भयो होइन। अब पर्फर्मेन्स गरिसकेपछि गेस्टमा बस्नु पर्ला।
जस्तो अब कमेडी दरबारमा तपाईँहरू प्राय प्रत्येक एपिसोडमा चाहिँ छुट्टै छुट्टै जोडीका रूपमा काम गरिराख्नु भएको छ होइन, यो कस्तो कसरी कन्सेप्ट आयो?
हो हो,
प्रायः तपाईँहरू एउटै जोडी एउटै गेटअपमा गर्नुहुन्थ्यो, यो फरक कन्सेप्ट गरौँ भन्ने चाहिँ कहाँबाट आयो?
डेफिनेटली यो स्टार्टिङ थिम नै यही हो होइन।
एउटै टाइपको कमेडी त जसले पनि गरिरहेको छ नि। कमेडी च्याम्पियन आयो, त्यसपछि कमेडी क्लब is champion आयो, हाम्रो जितु दाके मुन्द्रेको कमेडी क्लब पनि थियो होइन। अनि सेम प्याटर्नमा चाहिँ कमेडीहरू भइराखेको थियो। त्यो अवस्थामा हामीले केही न केही चाहिँ नयाँ टेस्ट चाहिँ अडियन्सलाई दिनुपर्छ भन्ने तरिकाले नै एउटा ग्रुप हामीले बनायौँ होइन, एउटा टिम बनायौँ। अनि त्यही अनुसार चाहिँ के नयाँ गर्ने त भन्दा 4जना कमेडियन राख्ने, 4जना नन कमेडियन राख्ने र कमेडियन र नन कमेडियनको जोडी हुन्छ। अनि त्यो जोडी पनि फेरि एउटा एपिसोडमा एउटा मात्रै हुन्छ, अर्कोमा अर्को गरी चेन्जेबल हुन्छ भन्ने तरिकाले हामीले अगाडि बढाएको थियौँ। सायद अडियन्सले पनि यो टाइपको फर्म्याट, नयाँ फर्म्याट भएको कारणले मन पराइदिनु भएको छ।
जस्तो अब हिमेश पन्तको कमेडी चाहिँ विशेष गरी सबैले बुझ्दैनन् भन्ने आरोप चाहिँ तपाईँलाई लाग्छ कि तपाईँले कतिपयले व्यक्तिगत रूपमा भन्नु पनि भयो होला होइन, अलिकति बढी इङ्ग्लिस पनि हुन्छ होइन, बुढाबुढीले अलिक कम बुझ्नुहुन्छ, अझ तपाईँको सिचुएसनल कमेडी हुन्छ होइन, क्यारेक्टर वाइज हुँदैन भन्ने कुराहरू पनि आउँछन्।
हो हो
तपाईँले चाहिँ त्यो कसरी दिनुभएको छ?
हो, होइन ठिक हो। जस्तो म चाहिँ कमेडी क्रिएटिभिटी क्रिएसनमा चाहिँ अलिकति बढी डिपली जान्छु क्या होइन। किन भन्दाखेरि अब जस्तो अब हलिउडको कमेडीहरू हेरिन्छ यताउति, सामान्य टाइपको कमेडी मान्छेले एक्सपेक्ट गरेको पन्चलाइन त जसले पनि हान्छ नि, अलि अनएक्सपेक्टेड पन्चलाइन दिनुपर्छ भनेर म आफू ट्राई गर्छु। तर यो कमेडी दरबारको फर्मेट चाहिँ बिल्कुलै फरक हो। फेरि यहाँ चाहिँ एकदमै नर्मल टाइपको पन्चलाइनहरूले काम गर्छ। त्यो कारणले पनि म आफू मात्रै छैन स्क्रिप्टमा, फर्स्ट ड्राफ्ट चाहिँ मैले लेख्छु, त्यसपछि हाम्रो राइटर साथीहरू, अरू पर्फर्मर साथीहरू सँगसँगै बसेर कसरी यसलाई चाहिँ बेटर बनाउने भनेर हामी काम गर्छौँ। त्यो कारणले पनि सकेसम्म चाहिँ मास अडियन्सले बुझ्ने टाइपको पन्चलाइनहरू मैले अहिले चाहिँ दिइरहेको छु जस्तो लाग्छ।
जस्तो
सर, जस्तो हिजोको पर्फर्मेन्स हामीले हेऱ्यौँ होइन।
हो, भरै छैन है। मान्छेहरूको लभको डेफिनेसन फरक फरक हुन्छ। तपाईँको लागि के हो? What is love?
Blind.
हजुर, Blind?
Love is blind. Blind, blind.
हजुर,
Love is blind. Blind.
Blind. Love is blind. धमलाको जस्तो कुरा गर्नु हो यार। मेरो एउटा साथी थियो क्या, उसले भन्थ्यो ब्रो लभ भनेको जस्तो सुकै सिचुएसनमा पनि मेरो गर्लफ्रेन्डलाई अर्को केटासँग होटेलमा रङ्गे हात पक्रिएँ, अब मैले सपोर्ट गर्ने, ओहो तिमीहरू त होटेलमा भेट्यो है, बिल कति भएको छ म पे गरिदेऊ, अनि हामी त तिनजना सँगै पर्नुपर्छ के हो, सपोर्ट गरेर त भएन नि त ब्रदर यार। हजुर पर्छ, त्यो तपाईँको दारी हेर्दामै लागिरहेको छ मलाई। तपाईँले चाहिँ पक्कै सपोर्ट। प्रचण्ड कहाँ हुन्थ्यो होला? कहाँ हुन्थे? ठुलै कम्पनीको मार्केटिङ डिपार्टमेन्टमा हुन्थे। दुई जिब्रे कुरा गरेर सिजी कम्पनीलाई पनि कोल्याप्स हानिदिन्थे। कहाँ आउनु होइन? र बङ्गलादेशमा विद्रोह भयो, तपाईँहरूलाई थाहा छ? बङ्गलादेशमा विद्रोह भयो। बङ्गलादेशमा विद्रोह हुँदाखेरि चाहिँ होइन, तपाईँहरूको जनताहरू त्यहाँ उर्लिएछन्, सडकमा उर्लिएछन्, सरकारी कार्यालयमा गए, रमाइलो गरे, नाचे, चुरोट ताने, सामानहरू लुटे। सेम कन्डिसन नेपालमा आयो भने संसद भवनको कुर्सीहरू चाहिँ मनोज गजुरेलले लैजान्छन्, गाई जात्रालाई काम लाग्छ भनेर। तपाईँ टिभी लैजाने? अनुहारै चोरको परेको छ तपाईँको। यदि त्यस्तो सिचुएसन आयो भने मैले लैजाने भनेको चाहिँ के थाहा छ? केपी ओलीको डायरी हो, त्यहाँ जोक भेटिनु पनि सक्छ क्या। तपाईँ आउनुहोस् यार, कमेडी गर्नुहोस् यार, आउनुहोस्। सेकेन्ड सिजन सकिसक्यो, थर्ड सिजन सकिसक्यो भाइ, अब फोर्थ सिजनमा हो। त्यो पनि आउँछ कि आउँदैन थाहा छैन, भण्डारीले गाडी ठोकाइसक्यो। यति नै गर्न चाहेँ। Thank you so much, thank you. अब उहाँको पालो, thank you. र असोज 24 गते चाहिँ चलचित्र ज्वाइँ साहब हेर्न नभन्नु होला, यही नै भन्न चाहेँ। Thank you so much, thank you.